नमस्कार साथीहरू, आजदेखि हामी वास्तविक भिडियो एडिटिङ सुरु गर्दैछौँ। यसपछि तपाईले आफ्नो भिडियो आफै एडिट गर्न सक्नुहुनेछ। त्यसैले कम्प्युटर खोल्नुहोस्, दाभिन्ची रिसल्भ खोल्नुहोस् र मसँगै प्र्याक्टिस गर्नुहोस्। अघिल्लो लेसनमा हामीले एडिट पेजको इन्टरफेसको बारेमा बुझेका थियौँ। आज त्यही इन्टरफेस प्रयोग गरेर हामीले पहिलो भिडियो एडिट गर्नेछौँ। ल आउनुहोस् अब स्क्रिन रेकर्डिङतर्फ। र सधैँ जस्तो हामीले दाभिन्ची रिसल्भ ओपन गरिसकेका छौँ र हामीले यहाँ पहिलो प्रोजेक्ट क्रिएट गर्छौँ। यहाँनिर क्रिएट गर्छौँ हैन, प्रोजेक्टको नाम हामी दिन्छौँ जस्तै दाभिन्ची रिसल्भ क्लास हाम्रो आज 5 हैन। यसलाई हामी के गर्छौँ त क्रिएट गर्छौँ। त्यसपछि हाम्रो यहाँनिर पेज सुरुमा हामी कट पेजमै आउँछौँ बाई डिफल्ट। अनि त्यस पछाडि हामीले यहाँनिर तल हेर्नुभयो भने एडिट पेज छ, यसमा हामीले क्लिक गरिसके पछाडि यो किसिमको चाहिँ इन्टरफेस आउँछ हैन। यहाँनिर अहिले यो मेरो सिङ्गल भ्युअर मोडमा छ, त्यसो भएको हुनाले यहाँनिर सिङ्गल एउटा चाहिँ विन्डो मात्रै देखिएको छ। यसलाई हामीले तपाईँकोमा डबल आइरहेको छ भने अथवा यहाँनिरबाट चाहिँ हामीले के गर्न सकिन्छ, रिसेट गर्नुभयो भने यहाँनिर युआई लेआउट रिसेट गर्नुभयो भने यो दुईवटै चाहिँ यहाँनिर प्रिभ्यू देखिन्छ। यो चाहिँ हाम्रो प्रिभ्यू विन्डो भयो, यो चाहिँ हाम्रो टाइमलाइन विन्डो भयो। र यो मिडिया पोल हाम्रो अन छ, यसलाई हामीले टिक गरिसके पछाडि यो पनि के हुन्छ त अफ हुन्छ र हाम्रो सबै यहाँनिर इन्टरफेस वर्क स्पेस यस्तो देखिन्छ। र यसलाई हामीले सिङ्गल मोडमा बनाउनु पर्यो भने हामी विन्डो वर्क स्पेसमै गएर यहाँनिर सिङ्गल भ्युअर मोडमा चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने यो सिङ्गल उसमा चाहिँ देखिन्छ। र आज हामीले भिडियो टाइमलाइन मा चाहिँ नि भिडियोलाई चाहिँ टाइमलाइनमा ल्याउँछौँ, त्यस पछाडि क्लिप सिलेक्ट गर्छौँ, त्यसलाई मुभ गर्छौँ, अनि कट गर्छौँ, स्प्लिट कट गर्छौँ, त्यसपछि ट्रिम गर्छौँ, ट्रिम गर्न सिक्छौँ, त्यसपछि डिलिट र रिपल डिलिटको चाहिँ नि फरक बुझ्छौँ र हामीले एउटा चाहिँ मिनी प्र्याक्टिस चाहिँ गर्नेछौँ। र त्योभन्दा पहिला सबैभन्दा पहिला अब हामीलाई चाहियो एडिट गर्नको लागि चाहिँ एउटा भिडियो। त्यो भिडियोको लागि चाहिँ हामी कहाँ जाने त भन्दाखेरि मिडिया पोलमा जाने। यहाँनिर मिडिया पोलमा गइसकेपछि हामीले यहाँनिर राइट क्लिक गरिसके पछाडि यहाँ इम्पोर्ट मिडिया छ, यहाँनिर हामीले मिडिया इम्पोर्ट गर्छौँ। त्यसपछि हामीले यहाँनिर कुनै एउटा भिडियो सिलेक्ट गर्छौँ। जस्तै मैले यो चाहिँ सिलेक्ट गरेँ यहाँनिर हैन। अब यसलाई चाहिँ यो भिडियो यहाँनिर रन भइराखेको छ हैन, अनि यहाँनिर यो टाइमलाइनमा देखिरहेको छ। मैले यहाँनिर हभर गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो यो विन्डोमा चाहिँ देखिएको छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो डबल भयो अथवा सिङ्गल भयो भने यो सिङ्गल मोडमा राख्दाखेरि चाहिँ यो दुइटै काम चाहिँ एउटै विन्डोले काम गर्छ है। हामीसँग यहाँनिर दुईवटा मोड पनि छ हैन। अब यो दुईवटा भयो भने यसमा मात्रै काम गर्छ, त्यो यसमा देखाइराखेको छ, यो हाम्रो टाइमलाइनमा चाहिँ अहिले देखाइराखेको छैन है। हामीले चाहिँ सिङ्गल मोडमा राख्यौँ भने यही टाइमलाइनले नै के गर्छ त भन्दाखेरि दुईवटाकै काम गर्छ। हामीलाई यहाँनिर प्रिभ्यू पनि देखाइदिरहेको हुन्छ अथवा हामीले यहाँ प्रिभ्यू पनि के हुन्छ त हामी यही एउटै विन्डोमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यसो भएको हुनाले हामीलाई यो दुईवटा भयो भने पनि कन्फ्युजन चाहिँ हुनु हुँदैन है। दुईवटा भयो, दुईवटा राखेर अथवा सिङ्गल मोडमा राख्नु कुराकानी चाहिँ एउटै हो हैन। सिङ्गल मोडमा राखेर गर्दाखेरि हामीलाई के हुन्छ त अझै सजिलो हुन्छ धेरै विन्डोमा भन्दाखेरि। अनि त्यस पछाडि हामीले के गर्छौँ त यसलाई यो भिडियोलाई चाहिँ यहाँनिर टाइमलाइनमा यहाँ ड्र्याग गर्ने, ड्रप गर्ने, ड्र्याग एन्ड ड्रप गरेर यहाँनिर छोड्छौँ। र त्यस पछाडि यहाँनिर यो यतापट्टि यो टाइमलाइन हामीलाई सानो जस्तो देखियो र यसलाई चाहिँ ठुलो बनाउनु पर्यो भने तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ, यतापट्टि यो श्रिङ्कको आइकन छ, यो ठ्याक्कै यो दाभिन्ची रिसल्भभन्दा तलतिर एउटा श्रिङ्कको आइकन छ, त्यसलाई क्लिक गरिसके पछाडि यो टाइमलाइन पुरै के हुन्छ त यो वार्की पार्ट चाहिँ देखिन्छ हैन। हामीसँग यो अघिल्लो क्लासको चाहिँ मैले भिडियो यहाँनिर ड्र्याग गरेर राखेको छु है। यहाँनिर हामीले अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि प्ले बटन छ है। यो प्ले लाइनलाई चाहिँ तपाईहरुले यताउति चाहिँ के गर्नुभयो त भन्दाखेरि लानुभयो भने यहाँनिरबाट चाहिँ यो टाइमलाइन विन्डोमा चाहिँ के गरिराखेको छ भन्दाखेरि यहाँनिर प्ले भइराखेको छ। अब यसमा चाहिँ हामीले यहाँनिर टाइमलाइनबाट चाहिँ यहाँबाट है यो मिडिया पोलबाट चाहिँ हामीले के गर्यौँ त भिडियो ड्र्याग एन्ड ड्रप गरेर हामीले टाइमलाइनमा चाहिँ ल्यायौँ। अब हामीले क्लिपलाई चाहिँ सिलेक्ट गर्छौँ हैन। जस्तै अब यो क्लिपलाई मैले के गरेँ त अहिले यो सानो बनाउन, यो त धेरै ठुलो थियो यहाँनिर हैन। यसलाई चाहिँ हामीले सानो बनाउनको लागि जुम आउट गर्नको लागि चाहिँ हामीले के गरेँ त अल्टसँग माउस स्क्रोल गरेँ। यो चाहिँ के भयो त टाइमलाइनको चाहिँ यो जुम गरेको भिडियो चाहिँ के भयो त सानो भयो। अब यसलाई हामीले के गर्न सकिन्छ त यताउति लैजान सकिन्छ यसरी है। यसलाई मुभ गर्ने, यसलाई क्लिक गरेर हामीले के गर्न सकिन्छ त यो क्लिक गर्दाखेरि चाहिँ यहाँनिर के हुन्छ त यस्तो रेड रेड जस्तो चाहिँ वरिपरि यो आउटलाइन आइरहेको छ स्ट्रोक हैन। अब यसलाई चाहिँ हामीले यहाँ क्लिक गर्दाखेरि चाहिँ त्यो आउँछ, सिलेक्ट भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यसलाई हामीले यताउति मुभ गर्न सकिन्छ र यसलाई चाहिँ हामीले यहाँ सुरुमा ल्याएर छोड्ने है। यो सुरुमा लगेर यो जुन रेड बटन रेड प्ले बटन छ यसमा चाहिँ हामी के गर्छौँ त यो भिडियोलाई चाहिँ सुरुमै लगेर हामीले यहीँनिर सुरुमै राख्नुपर्छ हैन। यतापट्टि चाहिँ गयो अथवा भयो भने यहाँनिर यत्रो खाली अँधेरो आउँछ। हामीले यसलाई चाहिँ के त एक्सपोर्ट गऱ्यौँ भने यो भाग चाहिँ हाम्रो आउँछ। त्यसो भएको हुनाले हामीले के गर्ने त यसलाई चाहिँ यहाँनिर सुरुमै चाहिँ यसलाई लगेर राख्ने। अनि अब यसलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कट गर्न सिक्छौँ। अब यो भिडियो त हामीले ल्याइयो हैन। अब यसमा भएका चाहिँ अनावश्यक भागहरू चाहिँ छन् भने तिनलाई हामीले के गर्छौँ त कट गर्नलाई सिक्छौँ। जस्तै अब यो प्ले बटनलाई चाहिँ तपाईँहरूले यहाँनिर राख्नुहुन्छ है। अब यो कुनै एउटा ठाउँमा, अनि यहाँनिर हेर्नुभयो भने यो टुलहरू छ, यहाँनिर यो टुल बार छ। यो टुल बारमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ हाम्रो मुभ टुल भयो हैन। यो चाहिँ हाम्रो ट्रिम एडिट मोड छ। त्यसपछि यहाँनिर यो ब्लेड देख्नुहुन्छ हैन। यो ब्लेडले चाहिँ यहाँनिर गएर क्लिक गर्नुभयो भने यो के हुन्छ त कट हुन्छ, टुक्रा टुक्रा पर्छ। यसो तपाईँले जहाँ गएर चाहिँ के गर्नुहुन्छ त क्लिक गर्नुहुन्छ। यो ब्लेडमा हेर्नुभयो भने यहाँनिर यो ब्लेड जहाँ जहाँ जान्छ त्यहीँनिर के छ त एउटा रातो चाहिँ लाइन खिचिएको छ हैन। त्यो लाइन हामीले जहाँ राखेर चाहिँ क्लिक गर्छौँ के हुन्छ त यसरी पार्टिसन बन्छ। र यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर सिलेक्सन टुलले चाहिँ यसलाई हामीले मुभ गर्न सकिन्छ यसरी तलमाथि है। यहाँनिर के छ त भन्दाखेरि यो अडियोसँगै भएको हुनाले यो चाहिँ हाम्रो यहाँनिर अब यसलाई यतापट्टि ल्याउन पनि सकियो। यसलाई चाहिँ हामीले यहाँनिर लगेर यसलाई हामीले मिसप्लेस गरियो, यतापट्टिको भागलाई काटेर लगेर हामीले अर्को ठाउँमा लगेर चाहिँ राखियो। अथवा यसलाई चाहिँ हामीले यसलाई चाहिँ उठाएर हामीले जुनसुकै ठाउँको भिडियोलाई चाहिँ कट गरेर हामीले अगाडि पछाडि यसरी यसलाई मैले पछाडि ल्याएँ, यसलाई अगाडि लैजान्छु हैन। यहाँनिर जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि यो टक्क चाहिँ आएर यहाँनिर जोडिन्छ यो है। यो चाहिँ हाम्रो यहाँनिर यो के छ त म्याग्नेट छ, स्न्यापिङ छ हैन, यो अन छ हैन। अनि अर्को चाहिँ हाम्रो यो लिङ्क पनि अन छ र यो म्याग्नेट चाहिँ स्न्यापिङ है, यो पनि के छ अन छ। अन भएको कारणले गर्दाखेरि के त भन्दाखेरि यहाँनिर लाँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ यसरी आफै आएर टक्क चाहिँ बस्छ। यसो भएको हुँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर ग्याप रहँदैन। जब ग्याप रहेन भने हाम्रो चाहिँ भिडियो चाहिँ के हुन्छ त सरसर्ती चाहिँ प्ले हुन्छ। यो कुरा चाहिँ हामीले जान्नु पर्यो हैन। यसलाई चाहिँ हामीले के गर्न सक्यो त अब डिलिट गर्नु पर्यो भने नर्मल्ली चाहिँ के गर्नुहुन्छ त यसरी ब्याक स्पेस दबाउनुहुन्छ, यो चाहिँ के हुन्छ त डिलिट हुन्छ है। ब्याक स्पेस दबाइसकेपछि हाम्रो डिलिट हुन्छ। जस्तै यहाँनिर हाम्रो यो तिनवटा छ, यसलाई चाहिँ हामीले रिपल डिलिट, यो नर्मल डिलिट गर्दाखेरि यहाँनिर यो रिपल डिलिट र तपाईँको नर्मल डिलिटमा चाहिँ के फरक हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर एक बुझौँ। यो चाहिँ नर्मल डिलिट गर्दाखेरि मैले ब्याक स्पेस दबाएँ किबोर्डबाट, यहाँनिर ग्याप रह्यो हैन, त्यसलाई मैले अन्डु गर्छु, कन्ट्रोल जेड है, कन्ट्रोल प्लस जेड गर्नुभयो भने अन्डु हुन्छ, वापस आइन्छ। र फेरि त्यो वापस आइसकेपछि यही क्लिपलाई सिलेक्ट गरेर मैले किबोर्डबाट डिलिटको बटन दबाउँछु। डिलिट दबाइसकेपछि के हुन्छ त त्यो तपाईँको ग्याप नरहिकन त्यो पछाडिको भाग चाहिँ के हुन्छ, अगाडि सर्छ है। त्यसलाई भन्छ चाहिँ रिप्पल डिलिट भन्छ। जुन ग्याप नराखिकन हामीले के त भन्दाखेरि डिलिट गऱ्यौँ भने त्यसलाई रिप्पल डिलिट भन्छ। हाम्रो ग्याप रह्यो भने त्यसलाई के त नर्मल डिलिट भन्छ। हो, यो डिलिट र रिप्पल डिलिटमा चाहिँ फरक चाहिँ यति मात्रै हो है। नर्मल डिलिट गर्दाखेरि चाहिँ हाम्रो ब्याक स्पेस दबाउँदाखेरि चाहिँ हाम्रो ग्याप रह्यो होइन। यसलाई चाहिँ मैले ब्याक स्पेस दबाएँ, यहाँ ग्याप रह्यो। अब यसैलाई चाहिँ मैले कन्ट्रोल जेड गरेँ, अन्डु गरेँ, यहाँनिर के भयो त डिलिट गर्दाखेरि यो चाहिँ भाग पुरै सरेर अगाडि गयो। हो, डिफ्रेन्स चाहिँ के हो त नर्मल डिलिट र रिप्पल डिलिटमा चाहिँ हाम्रो डिफ्रेन्स यही नै हो। अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै ट्रिम गर्ने होइन। ट्रिम गर्ने भनेको के हो त भन्दाखेरि भिडियोलाई छोटो अथवा लामो बनाउने होइन। अब यसको लेन्थ जस्तै मैले यहाँनिरबाट यसलाई चाहिँ यताबाट गर्छु होइन, यहाँनिर रेड चिन्ह आयो, यताबाट चाहिँ के भयो त भन्दाखेरि यो ट्रिम भएन। किन भन्दाखेरि यसको यहाँभन्दा उतापट्टिको लेन्थ छैन है। भिडियोको चाहिँ एउटा लेन्थ हुन्छ, त्यो लेन्थसम्म मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ ट्रिम हुन्छ, लम्बिने हुन्छ। त यतापट्टिबाट मैले यसलाई गरेँ भने यतापट्टि यो जान्छ है। किन भन्दाखेरि हामीले यतापट्टिको भाग चाहिँ काटेर फ्याँकेका थियौँ, तर यहाँनिर के छ त भन्दाखेरि यो हामीसँग अलरेडी त्यो लेन्थ छ, त्यो जति धेरै लेन्थसम्म चाहिँ छ त्यति धेरै लेन्थसम्म चाहिँ के हुन्छ त यो अगाडि बढ्छ। मैले यहाँबाट यसलाई यता सारेर मैले यसरी गएँ भने के हुन्छ, यो काटिएको भाग पनि यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरि समावेश भएको छ है। यसलाई हामीले यहाँनिर छोटो बनाउन चाह्यौँ भने यसरी छोटो हुन्छ होइन। बट अब यतापट्टिको लेन्थ नै छैन, यो यतापट्टिबाट यतापट्टि जाउँ, यतापट्टि ट्रिम भयो होइन, बट उतापट्टि भएन। किन भन्दाखेरि त्योभन्दा उतापट्टि चाहिँ हाम्रो भिडियोको चाहिँ नि हुनै छैन है। त्यसो भएको हुनाले उतापट्टि ट्रिम चाहिँ हुँदैन। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने छ होइन। अरू कुरा चाहिँ यतापट्टि हाम्रो जुन जतापट्टि भिडियो छ, लेन्थ छ, त्यतापट्टि चाहिँ ट्रिम हुन्छ, जतापट्टि छैन त्यतापट्टि चाहिँ हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मैले यसलाई यता यता लगाएँ, यो यहाँनिर गएर जोडिएपछि के भयो त, अथवा यतापट्टिको पनि यतापट्टिको आउँछ, यतैसम्म यहीँसम्म आउने भयो, यहाँबाट उता जाँदैन फेरि। किन भन्दाखेरि त्यसको लेन्थ नै के छ त भन्दाखेरि त्यति नै छ। हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसलाई भन्छ ट्रिम गरेको भन्छ। हामीले कुनै भागलाई चाहिँ छोटाउनु पर्यो अथवा लम्बाउनु पर्यो भने त्यसलाई हामी ट्रिम भन्छौँ। डिलिट भनेको कट गरेर त्यसलाई चाहिँ त्यो भागलाई चाहिँ हटाउनुलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कट भन्छ होइन। कट र ट्रिममा चाहिँ हामीले के गर्ने त भन्दाखेरि डिफ्रेन्स चाहिँ यसरी चाहिँ छुट्याउने। ल अब हामीले सानो चाहिँ प्र्याक्टिस गरौँ होइन। यहाँनिर चाहिँ हामीलाई ल कुनै भाग चाहिँ डिलिट गरेर हेरौँ होइन। यहाँबाट चाहिँ हामी के गरौँ त, यसलाई सिलेक्ट गरेँ मैले, अनि त्यसपछि कन्ट्रोल प्लस बी गरेँ होइन। यसलाई चाहिँ हामी एकचोटि चाहिँ के गरौँ त, ब्याक स्पेस दबायौँ, ग्याप भयो। यसलाई चाहिँ हामीले रिप्पल डिलिट गरौँ, डिलिट किबोर्ड यसलाई सिलेक्ट गरेर चाहिँ म के गर्छु त, डिलिट गर्छु। यो पोर्सन चाहिँ आयो होइन। अब यहाँनिर यसरी अगाडि बढ्ने हो। अथवा यहाँ गएर फेरि मैले कन्ट्रोल बी गर्छु होइन, यसलाई चाहिँ मैले रिप्पल डिलिट गर्छु यसरी। अथवा यहाँ बिचमा गएर मैले कन्ट्रोल बी गरेँ, अनि यो बिचको चाहिँ हामीलाई यति यो यहाँनिर यसलाई मैले जुम गरेँ, अल्टसँग चाहिँ माउस स्क्रोल गरेँ, जुम गरेँ, यहाँनिर चाहिँ यो आवाज आएको छैन भनेपछि यसलाई मैले यहाँसम्म राख्छु, यसलाई कन्ट्रोल बी गर्छु, यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गर्दाखेरि यस्तो रेड आउटलाइन आउँछ, हामीले याद गर्ने सिलेक्ट भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ, अनि यसलाई डिलिट गर्ने, यो यहाँनिर यसरी जान्छ होइन। यसरी थुप्रै हाम्रो के हुने भयो त भन्दाखेरि यहाँनिर यो भिडियो चाहिँ धेरै लामो छ होइन। त्यसो भएको हुनाले हामीले यसलाई यतिलाई मात्रै गरौँ होइन। अब यहाँनिर चाहिँ यसको चाहिँ यो भिडियोमा मैले जुम गरेँ भने यो आवाज आएको भागमा चाहिँ के छ त भन्दाखेरि यस्तो ठुलो चाहिँ साउन्ड छ है, म्युजिकको आवाज नआएको भागमा चाहिँ के छ त यस्तो सानो छ। र यसलाई चाहिँ हामीले आवाज आएको आएको हामीले के गरौँ त भन्दाखेरि यसलाई कन्ट्रोल बी गरेँ, मैले यसलाई चाहिँ हटाइदिएँ होइन। अनि अब यसलाई चाहिँ हामीले यहाँनिर राख्छौँ यो क्रस उसलाई होइन, प्लेयरलाई, यसलाई फेरि चाहिँ हामी कन्ट्रोल बी गर्छौँ, यसलाई सेलेक्ट गर्छौँ, रिप्पल डिलिट गर्छौँ होइन। अब यसलाई यहाँ पनि छ त्यस्तै भाग, यसलाई चाहिँ हामी क्लिक गर्छौँ अनि यसलाई चाहिँ हामी के गर्छौँ त कन्ट्रोल गर्छौँ, यसलाई डिलिट गर्छौँ। यस्तै पोर्सन गरेर हामी के गर्छौँ त यहाँनिर यसलाई पनि हामी यहाँनिर कन्ट्रोल बी गर्छौँ, त्यसपछि यहाँनिर कन्ट्रोल भी गर्छौँ, यसलाई हामीले यसरी डिलिट गर्छौँ।
अब यहाँनिर यो नरोकिकन के गर्छ त भन्दाखेरि यो भिडियो जान्छ, हैन। हामीले धेरै थुप्रै गरिसक्यौँ, हैन। यसलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि यहाँनिरबाट म यसलाई डिलिट गरिदिउँ, यसलाई हामीले यति पार्टलाई चाहिँ हटाइदिउँ, हैन। हाम्रो चाहिँ यति भयो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि अब यो नरोकिकन चाहिँ हिँड्छ।
नमस्कार सम्पूर्ण। पछिल्लो भिडियोमा हामीले डाइरेक्ट सिम्पल भनेको के हो?
अब यो चाहिँ यहाँनिर साह्रो बोलिराखेको छ, यसलाई चाहिँ हामी यो सन्चो बोलमा बनाउने, साह्रो बोलिराखेकोलाई सन्चो गर्नु पऱ्यो भने यहाँनिर यो डिम छ। यो डिम गरिसकेपछि के हुन्छ त यो एकदमै सन्चो बिस्तारै साउन्ड आउँछ, हैन। अथवा यसलाई यहाँ साउन्ड अझै बढी भयो भने यसलाई के गर्न सक्नुहुन्छ त यसरी सार्न सक्नुहुन्छ। यो डिम हुँदाखेरि येल्लो हुन्छ, हैन। तपाईँको लाउड हुँदाखेरि चाहिँ के हुन्छ त यो ग्रिन हुन्छ। यो मैले हिजो पनि बताइसकेको छु तपाईँहरूलाई, हैन, र आज पनि म फेरि रिपिट गरेँ। र यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एउटा सानो चाहिँ भिडियोलाई हामीले कट गऱ्यौँ, त्यसलाई ट्रिम गऱ्यौँ, हैन। र डिलिट र रिपल डिलिटको चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि भिन्नता चाहिँ थाहा पायौँ, हैन। र यो चाहिँ यहाँनिर यो प्ले गरेको पनि हामीले के गरिसकेका छौँ भन्दाखेरि चाहिँ हामीले हिजो पनि नर्मल्ली यो बटनहरू चाहिँ थाहा पाइसकेका छौँ। यसले चाहिँ अगाडिकोले चाहिँ प्ले गर्छ, यसले ब्याक आउँछ, अनि यसले पज गर्छ। अनि हिजो एउटा कुरा पनि मैले सर्टकट की पनि तपाईँहरूलाई चाहिँ मैले याद गराएको थिएँ, जेकेएल, हैन। जेले चाहिँ ब्याक आउँछ, केले चाहिँ पज हुन्छ र एलले चाहिँ के गर्छ त अगाडि बढ्छ भनेको थिएँ, तपाईँहरूले याद गर्नुभयो होला। र आज हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यिनै कुराहरू चाहिँ सिक्यौँ। र भोलि यस पछाडिको चाहिँ क्लासमा हामीले जुम इन जुम आउट गर्ने कसरी, हैन, त्यो कुराहरू हामीले सिक्छौँ। त्यसपछि टाइमलाइन नेभिगेसन सिक्छौँ, प्लेब्याक कन्ट्रोल सिक्छौँ, अनि स्न्याप म्याग्नेटिङ, अनि त्यस पछाडि एडिटिङ स्पिड बढाउने चाहिँ टिप्सहरू सिक्नेछौँ भोलिको क्लासमा। यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आफ्नो चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि अहिलेसम्म तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। धन्यवाद।